मेरो नाम डट डट हो र मेरो घर डट डट ठाउँमा छ। हाल म वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबको राजधानी रियादमा सुपरभाइजरको पदमा काम गरिरहेको छु। मैले प्रभु येशूलाई ग्रहण गरेको र बप्तिस्मा लिएको 23 वर्ष भइसकेको छ। मेरो पुरै परिवार विश्वासी हो र हामी डट डट ठाउँको एउटा बप्तिस्ट चर्चको सदस्य हौँ। हुन त मेरो इच्छा थियो कि एकैचोटि नेपाल आएर हजुरसँग भेट्ने, तर मेरो आत्माले मानेन। धेरै पटक हजुरलाई सम्पर्क पनि गर्ने कोसिस गरेँ, तर मलाई लाग्थ्यो सायद तपाईँ ज्यादै व्यस्त हुनुहुन्छ होला। तर आज हजुरको व्यस्ततालाई 5 मिनटको लागि तोडेर यो पढिदिनुहोस् भन्नुहुन्छ उहाँ। आज म केही गवाई दिन चाहन्छु। के भन्दाखेरि मैले प्रभुलाई ग्रहण गरेको 23 वर्ष भइसक्दा पनि मैले प्रभुलाई चिनेकै रहेन रहेछु। 23 वर्ष भयो ख्रिस्ट येशूलाई ग्रहण गरेको, उहाँ के भन्दैछ, प्रभुलाई मैले चिनेकै रहेन रहेछु। म निरन्तर सांसारिक जीवनमा हिँडिरहेको थिएँ, बस नामधारी मात्रै विश्वासी थिएँ। म यतिसम्म गिरेको थिएँ कि प्रार्थना गर्नु पनि बिर्सिसकेको थिएँ। थाहा पाउनु ठुलो कुरा हो, आफ्नो गल्ती थाहा पाउनु ठुलो कुरा हो। बाइबलले भन्छ आफ्नो गल्ती स्वीकार्नेको उन्नति हुन्छ भन्छ। उहाँले इमान्दारी भएर भन्यो, म यतिसम्म गिरेको थिएँ कि आत्मामा प्रार्थना गर्नु पनि बिर्सेको थिएँ। मैले कहिले बाइबल पढ्ने मन समेत गरिनँ, कहिले मैले प्रभुको महिमै गरिनँ। निरन्तर सांसारिक जीवनमा आफूलाई भुलाइरहेको, झन्डै झन्डै ब्याकसाइड नै भएको रहेछ। आजभन्दा 72 दिन अघि मेरो जीवनमा यस्तो घटना घट्यो जसले गर्दा म छाँगाबाट खसेको जस्तै भएँ। मेरो हेल्थमा अचानक गडबडी आयो। चेक गर्दाखेरि किडनीमा खराबी देखियो। जब त्यो रिपोर्ट हेरेँ त्यसपछि मेरो होस सबै उड्यो, निन्द्रा हरायो। रातभरि मलाई एक सेकेन्ड पनि निन्द्रै लागेन। म डराएँ, आत्तिएँ। परदेशको ठाउँमा कतैबाट पनि सहारा पाइनँ। तब त्यस दुःखको घडीमा मैले परमेश्वरलाई सम्झेँ। यदि साँच्चै नै नि मान्छेले दुःखमा मात्रै उहाँलाई सम्झिने हो भने नि म त भन्छु बरु दुःखै आइरहोस्। तपाईँले बुझ्नुभयो नि, यदि दुःखमा मात्रै हामी प्रभुलाई सम्झिन्छौँ भने नि तपाईँको लाइफमा कहिले पनि समृद्धि नहोस् प्रिय, दुःखै आओस्। किनकि सबै कुरालाई सम्झेर पनि प्रभुलाई बिर्सिनु भयो भने चाहिँ नि त्यो तपाईँको जीवनको सबभन्दा ठुलो धोका हो। कहिलेकाहीँ हामी आर्थिक आशिष आउँदै गएपछि नि आर्थिकलाई सम्झिन्छौँ, आर्थिक आशिष दिनेलाई बिर्सिन्छौँ। हाम्रो जीवन उहाँले चेन्ज गर्नुहुन्छ, गरिबलाई धनी बनाउनुहुन्छ, रोगीलाई चङ्गाइ बनाउनुहुन्छ, संसारको मान्छेले त्यागेकोलाई संसारको मान्छेले अपनाएको हुन्छ। त्यो बेलामा हामी उहाँलाई बिर्सी पठाउँछौँ। यो राम्रो होइन प्रिय, यो राम्रो होइन। यीशुले भन्यो नि, तिमीहरूले मलाई होइन, तिमीहरूले मानिसको पुत्र देखेर होइन, तर सित्तैमा रोटी खानु पाएकोले पछ्याइरहेको छौ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, रोटीको लागि पछ्याउने विश्वासी नि सब जान्छ। त्यही विश्वासीले पछ्यायो रोटीको लागि यीशुलाई, र त्यही मान्छेले भन्यो यसलाई क्रुसमा टाँग्नुहोस्, यसलाई क्रुसमा टाँग्नुहोस्। त्यही भएर सुन्नुहोस्, यदि तपाईँ चङ्गाइको लागि चर्च आउनुभएको छ भने तपाईँ रोटीको लागि आएको विश्वासी हो। यदि तपाईँ आर्थिक आशिषको लागि तपाईँ चर्च आएको छ भने तपाईँ रोटीको लागि आएको विश्वासी हो। हो, यीशुले चङ्गाइ गर्छ, हो यीशुले आशिष दिन्छ, हो यीशुले भविष्य उज्जवल पार्छ। तर हाम्रो मोटिभ भनेको नि, तर हाम्रो हृदय भनेको नि आशिषमा होइन, आशिषकर्तामा हुनुपर्छ। दाउदलाई परमेश्वरले अफकोर्स गोठालोबाट राजा बनायो। तर तपाईँलाई म एउटा कुरा भनिदिउँ, दाउदको मन कहिले पनि राजगद्दीमा थिएन, तर राजाहरूको राजामा थियो।
Yes, amen.
तपाईँले कहीँ पनि पाउनुहुन्न बाइबलमा दाउदले आफ्नो राजगद्दीको महिमा गरेको। दाउदलाई गोठबाट परमेश्वरले ख्रिस्ट येशूको नाममा राजगद्दीमा राख्नुभयो। तर दाउदको हृदयमा नि आफू बसेको राजगद्दी थिएन क्या, राजाहरूको राजा चाहिँ थियो।
Yes, amen, amen.
अनि उहाँले भन्नुहुन्छ, तब मैले त्यो दुःखद घडीमा परमेश्वरलाई सम्झना गरेँ, किनकि मैले काहीँ अब पाइनँ। उहाँकै आत्माको सुन्नुहोस् है, उहाँकै आत्माको, पवित्र आत्माको अगुवाईमा मैले युट्युबद्वारा तपाईँको वचन सुन्ने मौका पाएँ। तपाईँद्वारा बोलिएको हरेक वचनले म धेरै आशिषित भएको छु, धेरै ऊर्जा पाएको छु। जब जब हजुरको वचन सुन्छु मेरो मनमा एक प्रकारको उत्साह आउँछ, शान्ति आउँछ, हिम्मत आउँछ अनि आत्मबल बढ्छ। तपाईँ साँच्चै परमेश्वरले अभिषेक गर्नुभएको अभिषेक्त जन हुनुहुन्छ र म अहिले आत्मामा धेरै बलियो भएको छु। हालेलुया, परमप्रभुलाई महिमा होस्। आजकल म दैनिक बाइबल पढ्छु। मलाई सांसारिक कुरा पटक्कै मन पर्दैन, हर समय वचन मात्र सुन्न पढ्न मन लागिरहन्छ। तपाईँ त मेरो लाइफको टर्निङ पोइन्ट बन्नुभएको छ। परमेश्वरले मेरो सबै हृदय परिवर्तन गरिदिनु भएको छ, जसको श्रेय हजुरलाई जान्छ। अनि म चाहिँ भन्छु त्यो श्रेय यीशुलाई जान्छ। म एउटा भाँडो मात्रै हो। म मेरो कलिङमा उभिन भने पनि नि प्रभुले अर्को मान्छे ल्याउँछ, किनकि प्रभुसँग नि भाँडाहरूको कमी छैन। तपाईँ तपाईँको बोलाबाट उभिनु भएन भने नि तपाईँलाई प्रभुले साइड लगाएर अर्को ल्याइहाल्नुहुन्छ, अनि स्वर्गमा तपाईँ चिल्ले, ऊ चाहिँ झिलिमिली हुन्छ इनाम पाएर। अब सुन्नुहोस् है, अहिले गर्वको साथ भन्छु, येशूको कोर्राको चोटले म निको भइसकेको छु। मेरो किडनीको क्रिटेनिया लेभल पनि नर्मल भइसकेको छ। 72 दिन अघि 2.5 थियो, तर अहिले झरेर 1.2 भएको छ। यो चाहिँ नर्मल भएको अवस्था हो। सुन्नुहोस्, एउटा विदेशमा बसेको विश्वासीले जो 23 वर्षदेखि ब्याकस्लाइड भएको थियो, उसले एउटा भिडियो हेरेर आत्मक अगुवाईमा घोषणा गरेर निको भयो। त्यही कारणले म तपाईँलाई यति बताउन चाहन्छु, सबै कुरा चाखेर हेरेको कि, तर अन्तिममा उहाँको उपस्थितिभन्दा मिठो अरू केही पनि छैन। हुन्छ, हामी यीशुलाई महिमा गर्नेछौँ ताली बजाएर। अनि मैले भन्नुपर्दाखेरि उहाँको जीवन मैले होइन, यीशु ख्रीष्टले बदल्नु भएको। हामी एउटा माध्यम हो, हामी एउटा साधन मात्रै हो। हालेलुया। आजको वचन म सक्नु भ्याएँ भने सक्छु, तर सक्नु भ्याएन भने आज म आधी मात्रै बोल्छु, अनि नेक्स्ट विक यसलाई म सिद्ध्याउने प्रयास गर्छु। आजको वचनको शीर्षक छ 7 डरलाग्दो पापहरू। भन्नुहोस् त, 7 डरलाग्दो पापहरू। पाप चाहिँ वास्तवमा सबै डरलाग्दै हुन्छ, अनि पाप चाहिँ सुरुमा राम्रो पनि देखिन्छ। मान्छेले कहिलेकाहीँ नबुझेर भन्छ पाप नराम्रो देखिन्छ, तर वास्तवमा पाप राम्रो देखिन्छ। व्यभिचार कति राम्रो देखिन्छ, ड्रग कति राम्रो देखिन्छ, ब्याङ्क लुट्नु राम्रो देखिँदैन। हवाले त्यो फल हेर्नुमा घिनलाग्दो देख्यो कि राम्रो देख्यो? त्यही कारणले मैले होइन, बाइबलले भनेको पाप चाहिँ नि राम्रो देखिन्छ, तर जब तपाईँले राम्रो देखेर तपाईँले त्यो पापलाई तपाईँले टेस्ट गर्नु खोज्नुहुन्छ नि, ओहो कति राम्रो फल रहेछ हौ, खानु पो पर्यो, ओहो कति राम्रो व्यभिचार रहेछ हौ, टेस्ट पो गर्नु पर्यो, ओहो कति राम्रो ड्रग रहेछ हौ, टेस्ट पो गर्नु पर्यो, ओहो कति राम्रो रिस रहेछ हौ, टेस्ट पो गर्नु पर्यो। अन्तिममा आदम र हवाले पुस्तौ पुस्तौ नि हरेक मान्छेलाई पापी बनाएको जस्तै नि तपाईँको पापले तपाईँको जीवनलाई मात्र होइन, तपाईँको आउने पुस्तालाई पनि धक्का पार्छ। तपाईँले बुझ्नुभयो नि? त्यही कारणले मैले होइन, बाइबलले भन्छ हौ, धार्मिकतामा हिँड्नु चाहिँ बुद्धिमानी हो। मलाई एउटा कुरा म छक्कै लाग्छ कि किन विश्वासीहरूले बाइबल नपढेको? कति मान्छेले के भनेको सुनेको छु भने बाइबलले त भन्छ कि पास्टर पनि, तर हामी त वास्तविकतामा आउनु पर्यो नि, हामी त रियालिटीमा आउनु पर्यो नि। बाइबलले त भन्दै गर्छ नि यार, जे पनि भनेर हुन्छ। तर त्यो होइन, बाइबलभन्दा अरू कुनै चिज वास्तविक छैन, बाइबलभन्दा अरू कुनै चिज सत्य छैन, परमेश्वरको वचनभन्दा अरू कुनै पनि कुरा रियालिटी छैन। तपाईँलाई लाग्छ होला मेरो जिउमा जन्डिस छ अथवा मलाई क्यान्सर भएको छ, सायद यो नै वास्तविक हो, तर त्यो वास्तविक त होइन। वास्तविकता के हो भने नि यीशुको कोर्राको चोटले तपाईँ निको भइसक्नु भएको छ। तपाईँलाई लाग्छ होला साँच्चै म गरिबी छु, वास्तविकता यही हो। तपाईँ जे पनि भन्नुहोस् त पास्टर पनि, तर म तपाईँलाई बताउन चाहन्छु वास्तविकता त्यो होइन। तर वास्तविकता के हो भने यीशु ख्रीष्ट गरिब भएर आउनुभयो ताकि अब तिमीहरू धनी बन्नु सक। परमेश्वरको वचन चाहिँ वास्तविक हो। सातवटा डरलाग्दो पापहरू छ। एक नम्बरमा घमण्ड। हामी पाप भन्ने बित्तिकै खालि मान्छे मार्नु, व्यभिचार गर्नु, ब्याङ्क चोर्नु, ड्रग खानु, जेलखानामा पस्नु, बन्दुक पड्काउनु, अपराधी हुनु मात्रै पाप भन्छौँ। तर वास्तवमा घमण्ड पनि पाप हो। अब घमण्डको परिभाषा के हो तपाईँ सुन्नुहोस्। घमण्डको परिभाषा के हो? घमण्ड भनेको चाहिँ वास्तवमा तपाईँहरूले बुझ्ने भाषामा के हो भने नि प्रिस्किला, सन्जु सुन्नुहोस्, तपाईँहरू आफूलाई जति सोच्नुपर्ने नि त्योभन्दा बढी सोच्नु नै घमण्ड हो। तपाईँले बुझ्नुभयो? घमण्ड धेरै किसिमको छ। घमण्ड धेरै किसिमको हुन्छ। कतिलाई रूपको घमण्ड हुन्छ, कतिलाई आफ्नो सिक्स प्याकको घमण्ड हुन्छ, कतिलाई म धनी छु भन्ने कुरामा घमण्ड हुन्छ, कतिलाई म अति आत्मिक छु भन्ने कुरामा घमण्ड हुन्छ, कतिलाई फेरि के को घमण्ड, के को घमण्ड। तपाईँले बुझ्नुभयो नि, के को घमण्ड घमण्ड यसलाई यार भनेको जस्तो क्या। तपाईँहरूले बुझ्दै हुनुहुन्छ पछाडिबाट, सबैले पछाडिबाट बुझ्दै हुनुहुन्छ। कतिलाई चाहिँ के को घमण्ड घमण्ड, केही छैन त्यसै घमण्ड। सानोमा एउटा भ्यागुताको सुनेको थिएँ क्या, एउटा कथा क्या। भ्यागुताले भन्यो अरे, ऊ त्यो परको जङ्गलको भ्यागुता पो खतरा रहेछ त भ्यागुता, उसले त टर्र गरेर कोराको त यत्रो फुलाउँदो रहेछ भन्यो। उसलाई रिस उठिहाल्यो, ठ्याक कहाँ त्यत्रो फुलाउँछ, यहाँ म छु फुलाउने, मैले पो यहाँ नगरेको त, तँलाई पख यहाँ हेर भन्छ। उसले फुलाउँछ अनि यत्रो भन्छ। अर्कोले त्योभन्दा पनि डल्लै ठुलो दाजु, त्यो भ्यागुता घमण्ड छ, फेरि ढुवा गर्छ, यत्रो बनाउँछ उसको त्यो, त्यसलाई के भन्छ अब थाहा छैन के भन्छ, त्यसलाई त्यही भन्छ। अर्कोले भन्छ होइन त्योभन्दा पनि ठुलो, उसलाई रिस उठ्छ, उसले फेरि पक एकछिन केटा, फेरि ट्वालो यत्रो होइन अझै ठुलो, बिचरा रातो न मेरो भइसक्यो। अन्तिममा यत्रो भन्दै गर्दा ब्राटे उसको त्यो ब्राबाट फुटेर त साथी चिप्लिन्छ। यो सानो मैले केटाकेटीमा सुनेको। घमण्ड चाहिँ त्यो चिज हो नि जसले तपाईँलाई नि तपाईँको गन्तव्यमा पुग्नु दिँदैन।
Yes.
घमण्ड परमेश्वरलाई पनि मन पर्दैन, घमण्ड मान्छेलाई पनि मन पर्दैन।
पर्दैन। Yes.
शारीरिक घमण्ड पनि नगर्नुहोस्, आत्मिकी घमण्ड पनि नगर्नुहोस्, आर्थिकी घमण्ड पनि नगर्नुहोस्। तपाईँहरू बाइबल नखोल्नुहोस्, तपाईँहरू घरमा गएर पढ्नु, समय छैन, म आफै पढ्छु। हितोपदेशको पुस्तक 16 अध्यायको 5 पदमा यसो भन्छ, परमप्रभु हृदयमा घमण्ड भएको सबैलाई घिनाउनुहुन्छ। भन्नुहोस् त, घिनाउनुहुन्छ। भन्नुहोस् त, घिनाउनुहुन्छ। तपाईँहरू को कोलाई थाहा छ लुसिफर भनेर? को को थाहा छ लुसिफर भनेर? कतिजना विश्वासीहरूले थाहा नपाएर लुसिफर त शैतान भन्छ। लुसिफर कहाँ शैतान हो? शैतान त दियाबलस पो हो त। लुसिफर त ऊ शैतान हुनुभन्दा अगाडिको उसको नाम हो। तपाईँले बुझ्नुभयो नि, लुसिफर चाहिँ ऊ पतन हुनुभन्दा अगाडिको नाम हो। पतन भएपछि चाहिँ उसको नाम चेन्ज भएर के भयो? दियाबलस भयो। त्यही सुन्नुहोस्, परमेश्वरले मिखायल, ग्याब्रियल, लुसिफर तीनवटा प्रमुख एन्जलहरू बनाउनु भयो, सृष्टि गर्नुभयो स्वर्गदूतहरू। त्यो मध्ये लुसिफरले घमण्ड गरेर पतन भएको कुरा हामी सबैलाई थाहै छ। तपाईँ बुझ्नुभयो नि, लुसिफरले घमण्ड गरेर पतन भएको कुरा सबैलाई थाहा छ भने फेरि हामी किन घमण्ड गर्ने भन्नुहोस् त? हामी कति बाइबलमा पढेको छौँ नि, लुसिफरले घमण्ड गर्यो, म परम पवित्र भन्दा पनि माथि आफ्नो सिंहासन बनाउँछु, अब तिमीहरू सबै भएर परम पवित्रलाई होइन, येशू ख्रीष्टलाई होइन, अब तिमीहरूले मलाई चाहिँ आराधना गर्नु, मलाई चाहिँ जय जयकार गर्नु, म चाहिँ उहाँभन्दा राम्रो हो। कहिले पनि यो कुरा मनमा बुझ्नुहोस्, कहिले पनि नि बनाउने मान्छे भन्दा बनिएको मान्छे जान्ने हुँदैन। यीशुले पनि त्यही भने नि, चेला ज्ञान पाएपछि गुरु झैँ चाहिँ हुन्छ, तर गुरुभन्दा श्रेष्ठ हुँदैन। कतिजना भाइ बहिनीहरूलाई मैले वचन सिकाएँ, अन्य भाषा सिकाएँ, अगमबाणी सिकाएँ, उनीहरूमा घमण्ड पस्यो, मेरै मेरै कुरा काट्न थाल्यो। अहिले नाम धरी सुन्दिनँ म, साँच्चै हो। मैले सिकाएँ उनीहरूलाई अन्य भाषा यसरी बोल्नुपर्छ, अगमबाणी यसरी गर्नुपर्छ, प्रचार यसरी गर्नुपर्छ, फेसबुकमा भिडियो हाल न, युट्युबमा भिडियो हाल न, अघि बढ न। मैले उनीहरूलाई सिकाएँ, हिँडाएँ, अनि अन्तिममा 5-6 महिनामा उनीहरूमा यति साह्रो घमण्ड आयो नि, मलाई जे पाइदिए भन्नु थाल्यो। अनि अन्तिममा अहिले आएर उनीहरूको नाम धरी म सुन्दिनँ। अनि म यति नै भन्छु, कठै भन्छु। त्यही सुन्नुहोस् नि, मैले हिजो एउटा फेसबुकमा एउटा लेखेको थिएँ क्या, पोस्ट गरेको थिएँ क्या, तपाईँको माथि परमेश्वरले राखिदिएको पास्टर बाउको कहिले पनि बेइज्जत नगर्नुहोस्। यो तपाईँको ठुलो घमण्ड हो र यो तपाईँको जीवनको सबभन्दा ठुलो भुल हुनेछ। तपाईँ बुझ्नुभयो? तपाईँहरू भन्दा तपाईँहरू भनेको होइन, तपाईँहरू भनेर सबै विश्वासीहरू, तपाईँ माथि राखिदिएको पास्टर बाउको तपाईँ डिसरेस्पेक्ट गर्नुहुन्छ, तपाईँ उहाँको बेइज्जत गर्नुहुन्छ भने तपाईँमा घमण्ड आएको छ र तपाईँले जीवनको सबभन्दा डेन्जर डरलाग्दो काम गर्दै हुनुहुन्छ। अनि केही वर्षको बादमा घुमेर आउँछ, अनि तपाईँको जीवनमा त्यसले डह्रो हानि पुर्याइदिन्छ। भन्नुहोस् त, घमण्ड नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। आत्मिकी घमण्ड, आत्मिकी घमण्ड। यो आत्मिकी घमण्ड भएको मान्छेले नि जसलाई पनि सिधै पापी भनिदिन्छ, जसलाई पनि सिधै पापी भनिदिन्छ। अनि यो आत्मिकी घमण्ड भएको मान्छेहरू चाहिँ यिनीहरूले चाहिँ नि यीशुको अनुग्रह होइन, मोशाको व्यवस्था चाहिन्छ भन्छ। किनकि उनीहरूमा आत्मिकी घमण्ड छ। उनीहरूले आफ्नो आत्मिकी कर्मले परमेश्वरको मुक्तिलाई पाउँछु भन्छ। अनि यो आत्मिकी घमण्ड भएको मान्छे चाहिँ सबभन्दा बेसी चाहिँ नि मोशाको व्यवस्था मान्ने मान्छेहरूमा आत्मिक घमण्ड हुन्छ। तपाईँले बुझ्नुभयो? अर्को चाहिँ रूपको घमण्ड, मभन्दा राम्री कोही छैन, मेरो त कति राम्रो मिलेको आइब्रो छ हौ, मेरो त कति राम्रो कपाल छ। यो केटामा पनि हुन्छ, मैले केटीको कुरा गरेको, म त कति गोरी छु, मेरो त कति दामी फिगर छ, करिना कपुरको जस्तै जिरो फिगर, त्यो त कति मोटी हो, छ्या कति काली हो, त्यसलाई त केहीले पनि सुहाउँदैन। यदि यस्तो भन्ने बानी छ भने नि तपाईँहरूमा रूपको घमण्ड छ। अनि एउटा कुरा बुझ्नुहोस्, तपाईँले आफ्नो रूप आफै कोरेर जन्मेको होइन। तपाईँले आफै राम्री हुन्छु भनेर तपाईँ जन्मेको होइन। तपाईँ राम्री भएर जन्मिनु भयो भने परमेश्वरले तपाईँलाई चाहिँ राम्रीहरूको बिचमा लग्नुहुन्छ। अनि त्यो राम्रीहरूले तपाईँको कुरा सुनोस्, यीशुको बारेमा सुनोस् र त्यो सबै रूपमा राम्री भएका मान्छेहरू पनि आत्मामा राम्री होस्।
हरेक पछाडि उहाँको एउटा उद्देश्य हुन्छ, बुझ्नुभयो नि? जोनी लिभर पास्टर हुनुहुन्छ, उहाँ बलिउडको मेगा स्टार हो, कमेडियन। उहाँ बलिउडमा हुनुहुन्छ भने नि उहाँले नर्मल मान्छेलाई हेपोस् भनेर होइन क्या, ताकि बलिउडभित्र पसेर बलिउडको स्टारहरूलाई ख्रिस्ट येशूको बारेमा भनोस् भनेर। तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, तपाईँहरू कोही कालो होला, कोही गोरो होला, कोही अग्लो होला, कोही होचो होला, तपाईँ सबै राम्रै राम्रै हुनुहुन्छ। म त आफूलाई कहिले पनि नराम्रो भन्दिनँ, अनि हिम्मत नगर्नु मलाई आएर भन्नुको लागि फेरि तपाईँ नराम्रो छ भनेर। म राम्रै छु, म फेरि घमण्ड गरेको होइन, किनकि मैले त्यो व्यक्तिहरूको लागि बोलेको जसलाई चाहिँ आफ्नो अनुहार मन पर्दैन। प्राय युथहरूलाई, प्राय केटीहरूलाई आफ्नो अनुहार मन पर्दैन। कसैलाई धेरै अग्लो भएर टेन्सन, कसैलाई धेरै होचो भएर टेन्सन, कसैलाई गोरी भएर टेन्सन, कसैलाई काली भएर टेन्सन, कसैको आँखा यत्रो भएर टेन्सन, कसैको आँखा सानो भएर टेन्सन। यहाँ टेन्सनै टेन्सन छ। तर तपाईँलाई एउटा कुरा भन्ने, मान्छेहरूले नि आफ्नो अनुहार मन नपरेर प्लास्टिक सर्जरी गर्छ, हो कि होइन? तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु ल, जतिले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँको रूप होइन क्या, तपाईँले आफ्नो रूप हेर्ने ऐना चाहिँ बदल्ने समय आएको छ। तपाईँले कुन ऐना हेर्दै हुनुहुन्छ? तपाईँको रूप ठिक छ जवान भाइ बहिनी, तपाईँको ऐना चाहिँ रङ छ क्या। कुनै कुनै ऐनामा गएर हेर्नुपर्छ कि यस्तो देखिन्छ। अनि हिजो त्यहाँ म एउटा दोकानमा गएको थिएँ, त्यहाँ मैले भने होइन यो ऐना राम्रो कि म राम्रो भने क्या, ह्यान्डसम न ह्यान्डसम देख्छु। अनि त्यो भाइले भन्यो, दाजु ऐना चाहिँ नर्मल हो, तपाईँ चाहिँ ह्यान्डसम हो भनेर। सुन्नुहोस् है, रूप होइन के, तपाईँहरूको ऐना चाहिँ बदल्नु परेको छ। जस्ट फर एक्जाम्पल, तपाईँ एउटा विवाह पार्टीमा जानुभयो, भन्नुहोस् त, विवाह पार्टी, विवाह पार्टी। मैले लेडिजको कुरा गरेँ। अफकोर्स तपाईँलाई फुल मेकअप गर्नुपर्छ, त्यो एकदम गर्नुहोस्, राम्रो हुनुपर्छ, हामी विश्वासीहरू पनि वाह वाह हुनुपर्छ। अफकोर्स तपाईँले दामी भएर तपाईँ जानुहुन्छ, तपाईँको वस्त्र पनि राम्रो छ, तपाईँले कपाल पनि मजाले मिलाउनु भएको छ, तपाईँले मजाले सबै कुरा तपाईँले लाउनु भएको छ, तपाईँ पुरा तपाईँमा के छ त कन्फिडेन्स छ, आज मलाई राम्रो देखेको छ। अब तपाईँ सबैसँग तपाईँ हाँसेर बोल्दैछ नि त होइन, किनकि तपाईँलाई भित्र के छ, म घरमा मजाले बनेर आएको छु, म राम्रै छु। तपाईँ के छ, फुल कन्फिडेन्स छ। अब तपाईँ खुसी हुनुहुन्छ, तर झ्याट्टै कोही आयो क्या, अनि तपाईँलाई उसले ढाँटेर भन्यो क्या, सन्जु तिम्रो त यहाँ त कालो दाग लागेछ त हौ, ढाँटेर भनिरहेछ। अब अटोमेटिकली उसले ढाँटेकै भए पनि अब तिम्रो सेल्फ इस्टिम लो हुन्छ क्या। ला त्यहाँदेखि अब आफ्नै गफमा हाँसेको मान्छेले पनि ला मलाई हेरेर हाँस्दैछ, हो कि न, ला मलाई नै हेरेर हाँस्दैछ। अब तपाईँको अनुहार रातो हुन्छ, अब तपाईँको गयो, तपाईँको त्यो खुसी आनन्द पुरै गयो। अब के गर्ने भने तपाईँ कुद्दै कुद्दै कुदेको तपाईँ कहाँ जानुहुन्छ? तपाईँ रेस्टरुममा। अनि तपाईँ टक्क तपाईँ ऐनामा हेर्नुहुन्छ, छैन त। त्यहाँदेखि फेरि तपाईँको के आउँछ, ए जिस्केको रहेछ। अनि फेरि तपाईँ कुलमा। सुन्नुहोस्, त्यो मान्छेले तपाईँलाई ढाँटेको जसरी नै आज तपाईँहरूलाई शैतानले ढाँटिरहेको छ। त गरिब होस्, त मालोदर होस्, हिन्दी भाषामा पनौती होस्, तँ जस्तो किन जन्मेको, तँ बन्दै राम्रो छैनस्। फेरि पनि भन्छ उसले, तँ राम्रो छैनस्, तँ पत्या।
किन झुक्याउँछस् आफूलाई? किन कल्पना गर्छस् धनी भएको? किन कल्पना गर्छस् सफलता पाएको? किन कल्पना गर्छस् धेरै मान्छेको आत्मा जितेको? तँ सक्दैनस् के तँलाई थाहा छैन? तपाईँ निराशमा अब हो, म यति पनि राम्रो छैन, हो मेरो रूपै राम्रो छैन, मेरो बोली नै राम्रो छैन, हो मलाई कसैले पनि मन पराउँदैन। तर म तपाईँलाई एउटा कुरा भन्छु, जस तपाईँको ऐना तपाईँले फेर्नुहोस्, जस तपाईँको मिरर ऐना तपाईँले बदल्नुहोस्। सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँको ऐना चाहिँ नि त्यो सिसाको ऐना होइन, तपाईँको ऐना चाहिँ नि तपाईँको समाज होइन, तपाईँको ऐना चाहिँ नि तपाईँको आफन्त पनि होइन, तपाईँको रियल ऐना चाहिँ परमेश्वरको वचन हो। अनि त्यो परमेश्वरको वचनमा जे भनेको छ नि त्यो चाहिँ तपाईँको रियल परिचय हो। तँलाई कसैले पनि माया गर्दा चुप लाग, यीशुले भन्नुभएको छ, म तँलाई कहिले पनि त्याग्दिनँ, तँ कहिले पनि सफलता पाउँदिनँ, चुप लाग। यीशुले भन्नुभएको छ, मैले दामी योजना बनाइदिएको छु। हालेलुया। ऐना फेर्नुहोस्, साथीलाई भन्नुहोस् त, ऐना फेर्नुहोस्, ऐना फेर्नुहोस्। अनि अन्तिम एउटा कुरा भन्नुहोस् त, तपाईँ फेरि केटालाई चाहिँ फेरि ब्युटिफुल होइन नि, फेरि ह्यान्डसम नि, ए केटी मात्रै ब्युटिफुल ल, आफै हुनुहुन्छ मिलाएर। तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ ब्युटिफुल हुनुहुन्छ, तपाईँ जस्तो राम्रै यो संसारमा कोही छैन। साँच्चै भनेको तपाईँले कुरा बुझ्नुभयो? तपाईँले कुरा बुझ्नुभएको होइन? साँच्चै मैले भनेको तपाईँ जस्तो राम्रो कोही छैन संसारमा। खोइ तपाईँले कुरा बुझेको? जब तपाईँ आफ्नो कमजोरीको वास्ता गर्नु हुँदैन भने नि अरूले पनि वास्ता गर्दैन। किन वास्ता गरेको आफ्नो कमजोरीको? काले छु अरे कालेले जीवन चेन्ज गर्ने हो र? गोरे छु अरे गोरेले जीवन चेन्ज गर्ने हो र? जीवन चेन्ज तपाईँको छालाको कलरले हुँदैन, तपाईँको हाइटले हुँदैन। जीवन चेन्ज चाहिँ नि तपाईँ भित्र बास गरेको उहाँको आत्माले हुन्छ। तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, तपाईँहरू को कोले देखेको छ मौरी? मौरी अब इङ्ग्लिसमा भन्छु बी। हात उठाउनुहोस् न, को कोले देखेको छ मौरी? तपाईँलाई म एउटा कुरा भनिदिउँ आज मौरीको बारेमा। साइन्टिस्टले के कुरा पत्ता लगायो भने नि, मौरीको पखेटाले नि मौरीको वेटलाई उठाउनै सक्दैन अरे। तपाईँले बुझ्नुभयो? मौरीले नि मौरीको त्यो सानो पखेटाले नि सिस्टर, मौरीलाई नि मौरीको आफ्नै वेटलाई उठाउन सक्दैन अरे। तर पनि मौरी कसौँ दूर कसौँ दूर कसौँ दूर गएर उड्छ अरे। थाहा छ किन? किनकि मौरीलाई नि मेरो पखेटाले मेरो वेटलाई उठाउनु सक्दैन भन्ने कुरा थाहै छैन अरे। अनि ऊ विश्वासले उठिदिन्छ अरे। हालेलुया। तपाईँको कमजोरीलाई तपाईँले ध्यान नदिनुहोस् क्या, हरेकमा कमजोरी हुन्छ। को छ हौ कमजोरी बिनाको मान्छे? हरेकमा कमजोरी हुन्छ। अनि यदि कसैले भन्छ भने I am perfect भनेर, उसलाई म एउटै कुरा भन्छु, बाइबलले यति मात्र भन्छ, he is perfect. यीशु मात्रै सिद्ध छ। हरेकमा कमजोरी बन्छ। अब म आफै त भकभकेर बोल्थेँ 27 वर्षसम्म, ममा कमजोरी थिएन र। हिजो सिलगढीमा म गएको थिएँ सिटी सेन्टरमा, त्यहाँनिर पास्टर रोहित ढकाल काठमाडौँको पास्टर हुनुहुन्छ उहाँ। उहाँ एकदमै एकदमै राम्रो, एकदमै प्रभुको आत्मालाई चलाएको, एकदमै नम्र। त्यहाँ एउटा माछाहरू देख्नुभएछ, सानो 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 माछाहरू। अनि उहाँले गएर हेर्नुभएछ। अनि पापा र म चाहिँ भित्र थियौँ। अनि उहाँले सोध्नु भएछ क्या, यो माछा के हो कसो हो? अनि त्यहाँको एकजना काम गर्ने बहिनीले भनेछ, यो माछाको नाम चाहिँ सर यस्तो यस्तो हो, यो माछाहरू चाहिँ 3 महिना मात्रै बाँच्छ अरे। कति महिना?
3 महिना।
कति महिना?
3 महिना।
अनि 3 महिना बाँच्ने बित्तिकै यिनीहरू आफै आफै मर्छ अरे। अनि उहाँले भन्नुभयो क्या, पास्टर बोनी त्यो माछाहरू 3 महिना मात्रै बाँच्दो रहेछ, तर पनि त्यो माछाहरू हेरेको आमामा कति मजाले खुसी भएर कुदेको यता कुदेको यता कुदेको पल्टेको पल्टेको छ, कुदेको कुदेको छैन, सानो पनि सँगै छ, ठुलो पनि सँगै छ, मर्ने मर्दैछ, जन्मिने जन्मिँदैछ, के साह्रो खुसी हो तिनीहरूलाई, जबकि 3 महिना मात्रै बाँच्छ। अनि त्यसको एन्सर चाहिँ पापाले बादमा भन्नुभयो क्या, किनकि बुद्धि चाहिँ जहिले पनि माथिबाट आएको मान्छेहरूबाटै बग्छ क्या। पापाले मलाई गाली भन्नुभयो, छोरो त्यो माछा 3 महिना पछि मर्छ, थाहा छ किन त्यो माछा यति साह्रो लाइफलाई इन्जोय गरेको खुसी? किनकि 3 महिनापछि मर्छु भन्ने कुरा उसलाई थाहै छैन अरे। हालेलुया। त्यही कारणले नि कतिवटा कुराहरू नि थाहा नपाउनुहोस्। साथीलाई भन्नुहोस् न, कतिवटा कुराहरू थाहा नपाउनुहोस्, कतिवटा कुराहरू थाहा नपाउनुहोस्। हरेक कुरा थाहा पाउनुभयो भने विश्वासमा शङ्का मिसिन्छ, केकमा गोबर मिसेको जस्तै। बुझ्नु नि तपाईँहरूले, विश्वासले के भन्छ? 2019 वर्ष अगाडि क्रुसमा येशू ख्रीष्ट मर्नुभएको, 3 दिनमा बौरी उठेको। अब थाहा पाउन खोज्नुहोस् त, यसले पत्याउँछ, यसले पत्याउँछ। तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, तपाईँहरूको दिमाग नै तपाईँहरूको विश्वासको सबभन्दा ठुलो बाधा हो। अस्ति हाम्रो आइजेमको चर्चको एकजना दिदी, मेरो साथीको वाइफ, उहाँ आउनुभयो। अनि उहाँलाई मैले भने, तपाईँलाई कहिले थाहा थियो त्यत्रो वर्ष हामी क्याम्पसमा पढ्यौँ, तपाईँलाई कहिले थाहा थियो म भकभकेर बोल्छु भनेर? उहाँले थाहै थिएन भाइ भन्नुभयो। किनकि कतिपल्ट चाहिँ म आफै पनि थाहा नभए जस्तो गरिदिन्थेँ क्या। त्यही तपाईँलाई एउटा साँच्चै तपाईँलाई माया गरेर भनेकै, कतिवटा कुराहरू नै थाहा नपाउनुहोस्, थाहा पाउनु राम्रो छैन, थाहा नपाउनुहोस्। अर्को चाहिँ आर्थिक घमण्ड। भन्नुहोस् त, आर्थिक घमण्ड। हिजो मैले एकजना यस्तो धनी मान्छेलाई भेटाएँ कि, अब धनी मान्छे हो त बाबा, घाँटीमा 5 तोलाको सिक्री लगाएको हुनुपर्ने नि त हो नि, हातमा पुरा सिक्री बालै बाला हुनुपर्ने नि त। तपाईँलाई एउटा कुरा भन्ने चस्सो नलागोस् है, प्राय धनी मान्छेहरूले नि धन सो गर्दैन, नर्मली हिँड्छ। तर प्राय गरिबहरू चाहिँ नि अलिकति धनी भयो भने नि आमामामा धन्नै धन देखाइदिनु खोज्छ, सुन्नै सुन लाएर। परमेश्वरले हामी धनी भएको चाहनुहुन्छ, धनमा घमण्ड गर्नुको लागि होइन, तपाईँको धनले चाहिँ परमेश्वरको सेवा गर्नुको लागि। भन्नुहोस् त, तपाईँको धनले चाहिँ परमेश्वरको सेवा गर्नुको लागि। अब पङ्ख नमार्नु ल, साह्रै तपाईँहरूलाई गर्मी भयो। भन्नुहोस् त, धनले चाहिँ परमेश्वरको सेवा गर्नुको लागि। तपाईँलाई म एउटा कुरा भनौँ, 6 तला घर बनाउँछ क्या नेपालीहरूले, के जानेको हौ? अन्त घरले चाहिँ के गरेको 6 तला 7 तला घर बनाएर? अर्को कुरा फेरि बिहा गर्दा फेरि त्यत्रो पैसा खर्च गरेर, त्यत्रो पैसा खर्च गरेर बिहा गर्नुभन्दा त बरु नि त्यो खर्च गरेको पैसा त बरु छोरीको ब्याङ्कमा हालिदिनु नि बरु, पछि उसले केही गर्ने मौका त पाउँछ। तर किन भन्दाखेरि नि हामीलाई नि धनको सो गर्ने बानी भएको छ क्या, सो गर्नु पर्यो। अनि बाहिरको मान्छेले होइन, विश्वासीले पनि। अरे बाबा म त भन्छु कि विश्वासीको बिहा त वास्तवमा नि 5000मै हुन्छ।
आमेन।
के को सो गर्नु पर्यो, के को देखाउनु पर्यो? हात बाँधिदिने, प्रार्थना गरिदिने, यीशुको नाममा आमेन भनिदिने, एक एकको सिँगाडो पारिदिने, खाऊ साइड लाग।
साँच्चै हो त। अरे बाबु यहाँ छैन होला कि मैले यस्तो विश्वासी पनि भेटेको छु कि बिहा गरेर ऋणमा परेको छ, आजको दिनसम्म ऋण तिरेको पनि छैन। केलाई देखाउनु पर्यो? केलाई तुरै फुक्नु पर्यो? अरे बाबा मैले यस्तो पनि मान्छेहरू भेटेको छु कि यो ऋण लिएर घर बनाएको। कहाँको बुद्धिमानी हो? अनि म तपाईँहरूलाई भन्छु, बस्नुको लागि नि बस दुई तला भयो भने पुग्छ हो। 5 तलाले के गर्नु, 6 तलाले के गर्नु? बरु त्यो 6 तला बनाउने पैसा त बरु ब्याङ्कमा हाल्नु, महिनै पछि ब्याज आउँछ, कुटो कुटो खाँदै बस्नु पर्यो। तर हामी चाहिँ के गर्छौँ? ऋण लिएर घर बनाउँछौँ अनि विदेश पो जान्छौँ। How foolish, के साह्रो मूर्ख हामीहरू। अनि बाहिरको मान्छेलाई भन्ने मेरो बोलावट होइन, भित्रको मान्छेलाई भनेको। तपाईँहरूसँग नि सुन्नुहोस्, धेरै पैसा छ भने नि आकाश छुनु पर्दैन घर बनाएर, अन्ली दुई तला बनाउनुहोस्, बाँकी सबै पैसा प्रभुसँग प्रार्थना गरेर कुनै ठाउँमा लगानी गर्नुहोस् अनि ढुक्कैले खाँदै बस्नुहोस्।
आमेन।
त्यो चाहिँ बुद्धिमानी हो। हालेलुया। मान्छेहरूलाई घमण्ड, कति साह्रो घमण्ड छ मान्छेलाई, कति साह्रो घमण्ड छ। अर्को चाहिँ तागतको घमण्ड, बलको घमण्ड, शरीरको घमण्ड, तागतको घमण्ड, बलको घमण्ड। मलाई मेरो बुवाले भन्नुभएको, अब नाम र ठाउँ चाहिँ भन्दैन, तर पहिला नै बुवाको पाला, मेरो डेडीको पालामा अरे एकजना मान्छे खतरा डन थियो अरे, एकदम बलियो, 4-5 जनालाई त ककडा कुक्रुक पार्ने अरे, एकदम दादा। अन्तिममा मान्छेहरूले गिदीमा खसी हान्नेले हानेर नि ढुङ्गाले हानेर पुरेरै मारेको भन्छ। तागतको पनि बढी घमण्ड गर्नु हुँदैन, बलको पनि बढी घमण्ड गर्नु हुँदैन। तपाईँले सक्नुभयो भन्दैमा नि तपाईँभन्दा निर्बललाई कुट्नु हुँदैन। बुझ्नुभयो नि? तपाईँसँग बल छ, तागत छ भन्दैमा नि तपाईँभन्दा कमजोर मान्छेलाई कुट्नु, त्यो पनि घमण्ड गरेको। त्यो पनि के गरेको? घमण्ड गरेको। म तपाईँहरूलाई पद मात्र भन्छु, दानियलको पुस्तक 4 अध्यायको 31 देखि 37 पदमा नि सुन्नुहोस् है, दानियलको पुस्तक 4 अध्यायको 31 देखि 37 पदमा नि त्यहाँ एउटा घटना पाउँछौँ कि राजा नबूकदनेसर यति साह्रो आफ्नो सम्पत्तिमा, आफ्नो अभिमानमा, आफ्नो इज्जतमा, आफ्नो रवाफमा घमण्ड हुन्छ कि उसले अन्तिममा घाँस खानुपर्छ। भन्नुहोस् त, उसले अन्तिममा घाँस खानुपर्छ। उसले अन्तिममा घाँस खानुपर्छ। यो राजा थियो, मान्छे राजा हो, ऊ धेरै घमण्डी भयो। अन्तिममा एकजना अगमवक्ताले गएर उसलाई भन्छ, तपाईँ धेरै घमण्ड भयो, तपाईँले बिर्स्यो तपाईँलाई यहाँ माथि चाहिँ उहाँले ल्याएको भनेर। उसले त्यो पश्चातापै गर्दैन। अन्तिममा राजा नबूकदनेसर नि, हुन त ऊ अन्य जाति हो, अन्तिममा उसले घाँस खाएको छ। साँच्चै लिटरली उसले बाइबलमा घाँसै खाएको छ। इभन उसको हातको नङ पनि यति लामो लामो पलायो अरे कि ऊ त एउटा जनावर जस्तै भयो अरे। त्यसो गर्छ है। हालेलुया, हालेलुया। 2 नम्बर लेख्नुहोस् त, रिसको पाप भनेर। रिसको पाप। को कोलाई औधी रिस उठ्छ? हात उचाल्नुहोस् इमान्दार भएर। आज प्रार्थना गर्नुपर्नेछ। हालेलुया। होइन, बाइबलले भन्छ रिस गर तर पाप नगर। म त रिस त मान्छेलाई उठ्छ, तर कोही कोहीलाई चाहिँ त्यत्तिकै रिस उठ्ने क्या, ए बोल्दा पनि रिस उठ्ने, रिसै मात्र उठ्ने, रिसै मात्र उठ्ने, रिसै मात्र उठ्ने। तपाईँलाई एउटा कुरा भनिदिउँ, को को हुनुहुन्छ ओभर रिस उठ्ने? धेरै धेरै नरिसाउनुहोस्, तपाईँको भेन चुटेला, नसा, ब्रेनको नसा ब्लस्ट होला। तर बुझ्नुभयो नि, रिस किन पाप हो भन्दाखेरि नि, रिसले मान्छेलाई लामो आयु बाँच्न दिँदैन। रिसको बारेमा एउटा राम्रो परिभाषा मैले लेखेको छु, सोचेर बुझेर, सायद तपाईँहरूलाई मनपर्छ होला। प्रिस्किला, सन्जु, पर्मिला, सेविका, केबिजु, सायद हामी हरेकलाई मनपर्छ होला। रिस मात्रै एउटा त्यस्तो पाप हो जुन पाप गरिरहेको बेला नि परमेश्वरको स्वरूप र समानतामा बनेको मान्छेलाई नि सेम पशु देखिन्छ। तपाईँले बुझ्नुभयो? रिस मात्रै एउटा त्यस्तो पाप हो जुन पाप गरेको बेला नि परमेश्वरको स्वरूप र समानतामा बनेको मान्छेलाई नि पशु जस्तो देखिन्छ। तपाईँलाई विश्वास लागेन भने आफू रिसाएको बेला ऐना हेर्नुहोस्। रिस मात्रै एउटा त्यो पाप हो जुन पाप गरेको बेला नि परमेश्वरको स्वरूप र समानतामा बनेको मान्छेलाई नि डिट्टो पशु देखिन्छ, जनावर जस्तो देखिन्छ। पत्याउनु भएन भने फेरि पनि दोहोऱ्याइदिन्छु, आफू रिसाएको बेलामा आफ्नो अनुहार ऐनामा हेर्नुहोस्। राम्री मान्छे पनि कस्तो घिनलाग्दो देखेको हुन्छ। साँच्चै भनेको यति साह्रो राम्री मान्छे हुन्छ नि, राम्रो मान्छे हुन्छ नि, ह्यान्डसम ब्युटिफुल पढे लेखेको मान्छे हुन्छ नि, ऊ रिसाएको बेलामा उसको अनुहार हेर्नुपर्छ नि, डिट्टो पशु जस्तै हुन्छ। रिसले चाहिँ एकैचोटि नि तपाईँको इमेजलाई एट्याक गर्छ, तपाईँलाई परमेश्वरको समानताबाट झारेर पशु जस्तै बनाइदिन्छ। अनि यो रिस सानो बच्चालाई पनि उठ्छ, यो रिस सास जानु आँटेको मर्नु आँटेको मान्छेलाई पनि उठ्छ, अनि यो रिस नै जवानलाई पनि उठ्छ। अनि यो रिसलाई तपाईँले सम्हाल्नु सक्नु भएन भने नि, यो रिसाउने बानीले गर्दाखेरि नि तपाईँको आफन्तले पनि तपाईँलाई त्याग दिन्छ, तपाईँको आफ्नो पत्नीले तपाईँलाई त्याग दिन्छ। किनकि तपाईँमा यति साह्रो रिस छ नि, तपाईँले अरूको जीवन तपाईँले अमिलो पारिदिनुहुन्छ तपाईँको रिसाउने बानीले गर्दाखेरि। रिसाउने के साह्रो के साह्रो के साह्रो के साह्रो रिसाउने। 5 रुपियाँ बाटोमा हरायो भने रिसाएर 5 लाखको टाउको फुटाउँछ। पहिला म त्यस्तै थिएँ, मान्छे कुट्नु पाइनँ भनेर टाउको फुटाउँदै आफ्नै, उसलाई थाहा छ मेरो पत्नी यहीँ छ। कतिको बानी हुन्छ रिस उठ्ने बित्तिकै मोबाइल ब्ल्याङ्गै भुइँमा फुटाइदिने। कतिको बानी हुन्छ रिस उठ्ने बित्तिकै बच्चालाई लात्तीले हानिदिने। क्रिस्चियनको, बाहिरको होइन, क्रिस्चियनको। कतिको बानी हुन्छ रिस उठ्ने बित्तिकै श्राप दिने पत्नीलाई, क्रिस्चियनको। एकपटक प्रिय आफू रिसाएको बेलामा आफ्नो ऐनामा अनुहार हेर्नुहोस् त, त्यहाँदेखि तपाईँलाई जिन्दगीमा रिसाउनु मन पर्दैन। को हो यो? म यो के काँदर खानु हो? साँच्चै भनेको। रिसाउने तपाईँको बानी छ भने नि तपाईँले कन्ट्रोल गर्नुहोस्। अस्ति म बोल्दा बोल्दै माइक्रोफोन फुस्क्यो, म रिसाएँ, तर सक्थेँ नि त रिसाउन, तर म रिसाइनँ। म रिसाएको भए के हुन्थ्यो, तपाईँलाई म भित्र भएको जनावर देख्थ्यो। अबे हत, स्वर्गदूत भनेको त नरकको भूत रहेछ। तपाईँले बुझ्नुभयो नि, हामी विशाल यति ह्यान्डसम छ, सन्जु प्रिस्किला यहाँ यति राम्रो राम्रो छ। प्लिज रिसायो भने मेरो छेउमा नआऊ है, बरु कोठामा रिसाऊ अनि फ्रेस भएर आऊ। साँच्चै भनेको यो रिसले गर्दाखेरि नि बुढाले बुढी मार्छ, मार्नु मन हुँदैन नि फेरि। अस्ति मलाई मेरो पत्नीले भन्दै थियो गाडीमा, पत्नीले रिसको झोकमा सब्जी काट्ने चक्कुले पतिलाई यसरी हानी पठाउँछ। अस्ति भर्खर भएको घटना हो, नेपालमै भएको। रिसले गर्दाखेरि सानो चक्कुले यसरी हानी पठाउँछ आफ्नो पतिलाई, मिस्टेकली बाई चान्स पतिको घाँटी छेडिन्छ, स्पट डेड। पत्नी पनि बेहोस हुन्छ, उठ्छ रुँदै, मैले मार्नु चाहेको होइन, मेरो बुढालाई मलाई यति माया गर्छ। किन? रिसले, रिसले, रिसले। तर तपाईँलाई थाहा छ, इसाई आमा बुवा रिसाएको बेलामा नि हामी हाम्रो बच्चालाई यति मन दुखाइदिन्छौँ कि तँ त गर्भमा पनि सड्नु पर्थ्यो, तँलाई त जन्माएर त मैले लास्ट दुःख पाएँ, तँ त मरिजा, तेरो त केही छैन ट्यालेन्ट। यस्तो शब्द प्लिज क्रिस्चियन आमा बाउ झोकेर नआउनुहोस् आफ्नो बच्चालाई। तपाईँले त्यो रिसमा बोल्नुहुन्छ कि तपाईँको बच्चा भोलि घर छोडेर जान्छ, फर्केर लाइफमा आउँदैन। त्यसै त उमेर टिनेज छ। त्यही कारणले बाइबलले यो भन्छ, हे आमा बुवा हो, आफ्नो छोरा छोरीलाई रिस नउठाऊ। इभन कसैको बिग्रेको होला नि त, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। हामीलाई परमेश्वरले प्रेम गर्नुको लागि बोलाएको, रिसाउनुको लागि बोलाएको होइन। बाइबलले प्रष्टै भनेको छ, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। भन्नुहोस् त, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। अब तपाईँ भन्नुहुन्छ होला, पास्टर बा तपाईँलाई के थाहा हो रिस कति उठ्छ मलाई भनेर। तपाईँलाई के थाहा रिस मलाई कति उठ्थ्यो भनेर? आफ्नै पत्नीको दाजुलाई काट्नुको त्यही पनि मेरो लागि होइन, मेरो साथीको अब कामले, अब त्यो के अरे साथीको विवादले गएको। तपाईँलाई के थाहा म के साह्रो रिसा भनेर? क्याम्पसमा पढाउने सरहरूलाई म नि बाहिर बसेर लासगिरी गरिदिन्थेँ, जाऊ जाऊ तिमी जाऊ तिमी जाऊ तिमी जाऊ। तपाईँलाई के लाग्छ मलाई रिस उठ्दैन थियो? म मा झन्का मा रिसा मान्छे हो। विश्वासी भएर कति मैले प्रार्थना गरेँ, प्रभु रिसदेखि विजय गर्नुहोस् भनेर। किनकि जब तपाईँले रिसाउनुहुन्छ नि, तपाईँको रियल अस्तित्व नि, तपाईँ रियलमा कस्तो हो नि मान्छेले देख्छ। त्यही कारण यदि रिसाउने बानी छ भने नि बन्द गर्नुहोस्। रिसाउनै पर्छ भने छैन कि यो यहाँनिर झर अब के रिसाइहाल्नु, विशाल टिपा ल्याइदिइहाल्छु नि। तपाईँले बुझ्नुभयो कि भएन? किन रिसाउने? अरे बाबा, पत्नीले दालमा बिर्सेर नुन हाल्ने बिर्सेको छ भने पनि पतिले काचाङ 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 गरेर नि बाहिरको कुरा गरेको होइन, बाहिरको के छ र मलाई भित्रको कुरा, क्रिस्चियन भित्रको कुरा गरेको। पत्नीलाई त्यो वचन सुनेर यस्तो हुन्छ नि, नुन त होइन अर्को पालि बिर्सेँ म। तपाईँलाई म एउटा रियल घटना भनिदिउँ। एकजना क्रिस्चियन पत्नी हुन्छ, उसको पति नन क्रिस्चियन हुन्छ। अनि त्यो पत्नीले एकजना सुसमाचार प्रचार गर्ने मान्छेलाई बोलाउँछ, प्लिज तपाईँ मेरो घरमा आइदिनुहोस् ताकि मेरो हस्बेन्डले चाहिँ नि यीशुलाई ग्रहण गरेको होस्। अनि त्यो मान्छे आउँछ, प्रचार गर्छ, प्रचार गर्छ, प्रचार गर्छ, प्रचार गर्छ। अनि जाने बेलामा त्यो क्रिस्चियन पत्नीको हस्बेन्डले त्यो प्रचारकलाई भन्छ, सर तपाईँ आइदिनु भयो, धन्यवाद, कति राम्रो कुरा तपाईँले भन्नुभयो प्रभु यीशुको बारेमा, तर यो सबै कुराहरू नि तपाईँले भन्नुभन्दा अगाडि पनि नि मेरो पत्नीको मुखदेखि मैले हजारौँपल्ट सुनेको, तपाईँलाई थाहा छ म किन क्रिस्चियन नभएको? उसले भन्छ किन? उसले भन्छ यदि क्रिस्चियनहरू चाहिँ यो आइमे जस्तो छुच्ची र रिसा हुन्छ भने म मर्दा पनि हुँदिनँ। अनि त्यो प्रचारकले जाने बेलामा उसको पत्नीलाई भनिदिन्छ, तपाईँको हस्बेन्ड त तपाईँको रिसाउने बानीले वाक्क भएको रहेछ, तपाईँको हस्बेन्ड प्रभुमा आएको चाहनुहुन्छ भने सिस्टर पश्चाताप गर्नुहोस्, नम्र हुनुहोस्, माया गर्नुहोस्। त्यो दिन त्यो स्त्री गुवाघर हुन्छ। अनि उसको हस्बेन्ड माछा मारेर आइरहेको हुन्छ, माछा त एउटा पनि छैन। अनि अब लाग्छ उसको हस्बेन्डलाई, अब यसले मेरो मासु खाने हो, त्यही त हो, अब यसले आज पक्कै मलाई भात खुवाउँदैन।
अनि निराश भएर आउँछ। अनि आउने बित्तिकै त्यो स्त्रीले भन्छ, राम्रोसँग आइपुग्नु भयो, थाक्नु भयो होला है, आउनु न भित्र पानी खानु, म मिठो खाना बनाइदिन्छु। अनि उसले अरे तिमी नै हो यो भन्छ, तिमी नै हो यो भन्छ। त्यसको केही महिनामा उसको हस्बेन्ड क्रिस्चियन हुन्छ। यो कथा होइन, यो रियल घटना हो, नेपालको होइन, विदेशको। त्यही कारण कतिपल्ट हाम्रो रिसाउने बानी हेरेर पनि नि धेरै मान्छेहरूलाई ख्रिस्टमा आउनु रोकिरहेको हुन्छ। रिस सबैलाई उठ्छ। तपाईँ के मान्छेको पुरा कुखुरा पनि रिसाउँछ हो किन भन्नुहोस् त, के बुझ्यो? को कोले घरमा कुखुरा पालेको छ त्यसो भन्नुहोस् त, यो भाले भाले चुनेर हो किन भन्नुहोस् त? अरे बाबा, मेरो घरको ट्याङ्कीमा नि माछा पनि जुत्छ हौ, अब त्यो के गरिस् उसलाई भनेपछि नि मानिसमा के, जन्तुमा के, पन्छीमा के, हरेकमा रिस छ। तर बाइबलले भन्छ रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। रिसाउनु चाहिँ बन्द गर्नुपर्छ। भन्नुहोस् त, रिसाउनु चाहिँ बन्द गर्नुपर्छ। रिसाउनु चाहिँ बन्द गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक तपाईँहरू नखोल्नुहोस्, तपाईँहरू घरमै हेर्नुहोला। 37 अध्यायको 8 पद यहाँ यसो भन्छ, भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 8 पद, रिसाउनु छोड। भन्नुहोस् त, रिसाउनु छोड। फेरि रिसाउनु छोड, अहिले छोड। यो चाहिँ आफैलाई भनेको नि, फेरि अरूलाई होइन नि। फेरि भन्नुहोस् त, आफैले यसो गरेर रिसाउनु छोड। अब आफ्नो नाम काटेर बोनी रिसाउनु छोड, बोनी रिसाउनु छोड, क्रोधलाई त्याग। अब चाहिँ म भन्छु ल, झर्को नमान, झर्को नमान। सुन्नुहोस् है, रिसले क्रोध ल्याउँछ, क्रोधले झर्को ल्याउँछ, अनि अन्तिममा के गर्छ? यसले खराबी गर्नु मात्र सिकाउँछ। रिसले नि खराबी गर्नु सिकाउँछ। अर्काले घर बनायो भने रिसाएर भित्रैभित्रै चुरमुरेर, अरे सक्छौ भने जाऊ न कमाएर आफू बनाऊ, के को रिस हौ तिमीलाई? अर्कोले आइफोन बोक्नुपर्छ, आम्मा म यसलाई फेरि के साह्रो यस्तो साह्रो। उसले आइफोन बोक्यो, उसले त आगो फोन बोकेछ, तातो भएर जलेर। भन्नुहोस् त ईर्ष्या भनेर, भन्नुहोस् त ईर्ष्या। नेपाली बुझ्नुहुन्छ ईर्ष्या भनेको के हो? के हो ईर्ष्या भनेको? आरिस गर्नु, आत्मिकी भाषामा डाहा गर्नु। म त आत्मिक भाषामा आउँछ नि फेरि बोल्न। डाहा गर्नु, बाइबलले भाषामा डाहा गर्नु, इङ्ग्लिसमा जेलस गर्नु। भन्नुहोस् त जल्नु भनेर, सबैको भाषामा जल्नु भनेर। बाइबलमा नि हामीलाई एउटा कुरा भन्छ हौ, परमेश्वरको देखासिकी गर भने के भनेको? परमेश्वरको चाहिँ आरिस गर भनेको क्या। ख्रिस्ट जस्तै हुन्छु भन्ने कुरामा चाहिँ आरिस गर भनेको। राम्रो प्रचार कसरी गर्ने त्यो कुरामा आरिस गर भनेको। तर हामी त आमामामा आरिस गरेर विशालले नयाँ सर्ट पायो भने त राजको त्यो भएको सर्ट त्यत्तिकै च्यातिन्छ हाम्रो रिसले। अनिलले स्कुटी किन्न छोडोस् न, भोलि विशाल चर्चमा आउला फेरि, त्यसले मलाई देखाएको, त्यसलाई बुझ्नुभयो नि, यो पाप हो, पाप हो। सँगै सेवकाई गरेको साथी एकजनालाई प्रभुले चलाओस् त, अर्को नचलाएको मान्छे आमामा जलेर त्यो बोनीलाई नचिनेको, त्यो त पहिला 7 वर्ष अगाडि सुई हानेर बाटोमा सुत्थ्यो, अनि मैले कहिले भने त म घरमा सुत्थेँ भनेर बाटोमै सुत्थेँ, तर अहिले पुलपिटमा आइरहेको छु, प्रभुलाई महिमा हो। तिमी ईर्ष्या गरेर यहाँ आउँदैनौ मेरो साथी, तिमी डाहा गरेर यहाँ आउँदैनौ, झन् तिमी भासिन्छौ दलदल हिलमा भासेको जस्तै। छोड ईर्ष्या गर्नु, डाहा गर्नु छोड। तपाईँले बुझ्नुभयो नि, कसैलाई पनि डाहा नगर्नुहोस्, कसैलाई पनि ईर्ष्या नगर्नुहोस्। एकजना देशमा, युनान देशमा एकजना साथी हुन्छ, अनि दुईजना साथी चाहिँ अब काम गर्दै गर्दै गरेको हुन्छ, अनि एकजना साथी चाहिँ फर्स्ट हुन्छ। अनि त्यहाँको देशले एउटा फैसला गर्छ, अब यो मान्छे चाहिँ एकदमै राम्रो कलाकार रहेछ। सुन्नुहोस् है, दुईजना साथी नै कलाकार हो, तर देशले एकजनालाई बेस्ट छानिदिन्छ, अवार्ड दिन्छ, अनि फैसला गर्छ अब यो मान्छेको चाहिँ यो चाहिँ राम्रो कलाकार रहेछ, राष्ट्रिय लेभलको, अन्तर्राष्ट्रिय लेभलको, अब यो मान्छेको चाहिँ हामीले हाम्रो देशमा के गरौँ त, एउटा ठुलो मूर्ति बनाऊँ। भन्नुहोस् त, ठुलो मूर्ति बनाऊँ, ठुलो शालिग बनाऊँ। अनि अब उसलाई अवार्ड दिन्छ मान्छेले, आम्मा जय जयकार गर्छ उसको साथीलाई। उसको साथी पनि भित्रबाट ख्यास्रो भए पनि बाहिरबाट हाँसेको जस्तो गरेर, बुझ्नुभयो नि, यहाँ भित्र भित्र पुरा खिरकिर किरकिर खिरकिर होइन, डाहाले जलेर उसलाई मर्नु भइरहेछ, तर बाहिर चाहिँ आमा हो तपाईँ त बेस्ट हो है, आमा तपाईँ त बेस्ट हो भन्दैछ। अनि उसको त्यो मूर्ति बनिन्छ। अनि त्यो ईर्ष्या गर्ने साथी चाहिँ राति गएर छिनो र हम्मर, छिनो र मार्तल बोकेर त्यो मूर्तिको मुनि गएर कसैले पनि थाहा नपाओस् भनेर अलिअलि भत्काउँछ। भोलि पनि जान्छ, अलिअलि भत्काउँछ, कसैलाई थाहा छैन, उसलाई थाहा छ यसको साले के राख्नु दिन्छु म, भत्काइदिन्छु यसलाई डाले। अनि पर्सि पनि जान्छ, पर्सि पनि जान्छ, निकोर्सी पनि जान्छ, मार्तल र त्यो छिनोले टक्क टक्क हान्छ, कमजोर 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 भइसक्यो। भोलि बिहानै त्यो मूर्तिको छेउमा जाँदाखेरि त एकजना मान्छे त मरिरहेको छ मूर्तिले खिचेर। सबै मान्छे सक हुन्छ, अरे बाबा यो मान्छे त त्यही मान्छे होइन जुन मान्छेले अवार्ड पाएको थियो, उसको जिग्री फ्रेन्ड, यो मान्छे यहाँ कसरी मर्यो? अनि भरे त्यो मूर्तिलाई उठाउँछ, लासलाई उठाउँदाखेरि त त्यो मान्छेको हातमा त हम्मर र छिनो पो हुन्छ। अनि सबैले थाहा पाउँछ बिचरा डाहालै मरेछ भनेर। तपाईँले बुझ्नुभयो नि, तपाईँ ईर्ष्या गर्नुभयो भने नि, तपाईँ डाहा गर्नुभयो भने नि, तपाईँलाई तपाईँको शत्रुले, तपाईँको रोगले, तपाईँको गरिबीले बादमा मार्ला, तर सुरुमा तपाईँलाई तपाईँको ईर्ष्याले मारिदिन्छ। ईर्ष्या नगर्नुहोस्, भन्नुहोस् त, ईर्ष्या नगर्नुहोस्। को कोलाई थाहा छ कैन र हबिल? कैन र हबिलको बुवा को हो?
आदम।
हजुर को हो? अलिक जोडले भन्नु न। कैन र हाबिलको बुवा को हो? कैनले हाबिललाई मार्यो कि हाबिलले कैनलाई मार्यो?
कहिले हामीलाई
अलिक जोडले, कैनले हाबिललाई मार्यो कि हाबिलले कैनलाई मार्यो? कसले मार्यो? कसले मार्यो? हाबिलले मार्यो कि कैनले मार्यो? आउँदैन। भक्ति सर होइन, कसले मार्यो मार्यो के थाहा, मारे मारोस् न, हामीले मारेको छैन। एउटा गीत थियो पहिला, शनिबारको दिन बिहानी पख भन्ने गीत, के भने टोलाको पुरा अब कसले मार्यो थाहै छैन। ल भन्नुहोस् त, कसलाई थाहा छ कैनले हाबिललाई मार्यो कि हाबिलले कैनलाई मार्यो? युट्युब हेर्नेले सोध्दै गर्नुहोस्, भन्नु न लु।
कहिले हामीलाई मारेको?
अरे अलिक जोडले बोल्नुहोस् न।
कहिले हामीलाई मारेको?
ठिक छ त, अनि कैनले हामीलाई मारेको त, हामीले कैनलाई मारेन। तर एउटा कुरा के छ भन्दाखेरि कैनले हामीलाई किन मार्यो? ईर्ष्या र डाहले। हाबिलले पनि भेटी चढाउँछ, कैनले पनि भेटी चढाउँछ। हाबिलको भेटी परमेश्वरले ग्रहण गर्छ, कैनको भेटी परमेश्वरले रिजेक्ट गर्छ। अनि कैनलाई रिस उठ्छ, भित्र चाहिँ के थियो उसको रुट चाहिँ ईर्ष्या थियो, लाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको कस्तो मलाई चाहिँ किन परमेश्वरले ग्रहण नगर्नु भएको? तपाईँ थाहा छ एउटा कुरा सायद तपाईँले फिल गर्नुभएको छ होला नि, जब तपाईँमा ईर्ष्या र डाह आउँछ नि, तपाईँलाई भित्र मर्नु भएको हुन्छ। आम्मामा मर्नु भयो। तपाईँ थाहा छ नि होइन, सायद तपाईँले हरेक मान्छेको जीवनमा डाह हुन्छ, त्यही छुटकारा होस् भनेको। यो ईर्ष्या र डाह भएपछि नि आम्मामा त्यो मान्छेले केही गरेको छैन, त्यत्तिकै रिस उठ्छ। उसले केही छैन बिगारेको, बोनी तामाङले कसैको केही छैन बिगारेको, मलाई नै आरोप आउँछ, यो झुटो शिक्षा भन्छ, केही छैन गरेको, झापामा मैले कसैलाई केही गरेको छैन। बुझ्नुभयो नि? किन भन्दाखेरि नि ईर्ष्या र डाह हो। अनि जब तपाईँले कसैलाई ईर्ष्या गर्छ नि, तपाईँको हृदयमा आम्मामामा कालो चिज, कालो कालो, त्यो अलकत्रो बरु बाटोको सेतो होला कि तपाईँको हृदय त्यस्तो कालो छ? साँच्चै हो, त्यो बाटोको त्यो अलकत्रो बरु सेतो होला अलिअलि नै, तर तपाईँको हृदयमा ईर्ष्या छ भने नि तपाईँ लास्टको हृदय कालो छ। अनि सुन्नुहोस्, ईर्ष्या र डाह तपाईँ गर्नुहुन्छ भने नि तपाईँले नि बाइबल 30 दिनमा 60 पटक पढे पनि तपाईँ चाहेको त्यही हो। नो वन, कसैले तपाईँलाई मन पराउँदैन, कसैले तपाईँलाई सपोर्ट गर्दैन। किन? किनकि उसलाई थाहा छ यसलाई आज मैले सपोर्ट गरेँ भने यसले आफ्नै भाइको त डाह गर्दो रहेछ, आफ्नै बहिनीको त डाह गर्दो रहेछ, झन् केले मलाई बाँकी राख्छ र? कहिले आफ्नो ईर्ष्या र डाह भाइ नै मारि पठायो। बुझ्नुभयो नि, यो ईर्ष्या र डाहले नि यतिसम्म गर्छ कि बुढी सफलता भयो भने नि बुढा रिसाउँछ, डाहले, ईर्ष्याले। बुढीले धेरै पैसा कमायो भने नि बुढा रिसाउँछ, ईर्ष्याले, डाहले। यो डाह र ईर्ष्याले कसैलाई पनि छोडेको छैन, न तपाईँलाई छोडेको छ न मलाई छोडेको छ। मैले त प्रार्थना गरेर छुटकारा पाइरहेको छु, पाइसकेको छु। प्रार्थना गर्नुहोस्। ईर्ष्या गर्ने बानी छ भने, डाह गर्ने बानी छ भने राम्रो बानी होइन, ठुलो पाप हो यो, ठुलो पाप हो। तपाईँलाई केही गरेको छैन त अनिलले, तपाईँ किन उसको कुरा काट्दै बसेको? किनकि तपाईँमा डाह छ, तपाईँमा ईर्ष्या छ। तपाईँलाई केही गरेको छैन त याहन्नाले किन उसको कुरा काट्दै बसेको? किनकि याहन्नामा नराम्रो कुरा छैन, तपाईँको हृदयमा डाह र ईर्ष्या छ, तपाईँको हृदय लास्ट फोहोर भएको छ। भाँडा त मस्काउनु भयो राम्रोसँग, हृदय मस्काउनु छ। अब ईर्ष्या डाह राम्रो चिज होइन। म युट्युबमा पास्टर जेम्स तामाङको, पास्टर केशव आचार्यको, पास्टर जोसेफ राईको, इभन अब त पास्टर मिसाइल भुजेलको पनि सब्सक्राइब गर्नु भन्छु। उहाँले पनि त्यसै भन्नुहुन्छ, किनकि हामीहरू कसैमा डाह र ईर्ष्यै छैन हौ।
Yes, amen.
Pastor जेम्सको भिडियो म सेयर गरिरहेको हुन्छु, किनकि डाह छैन, ईर्ष्या छैन। सुन्नुहोस्, त्यही मान्छेले ईर्ष्या गर्छ, त्यही मान्छेले डाह गर्छ जुन मान्छेलाई आफूमा विश्वास छैन। अरे बाबा, मलाई विश्वास छ मेरो सेवकाई नेसनल मात्र होइन इन्टरनेसनल हुन्छ।
Amen.
मलाई विश्वास छ मेरो मण्डलीमा कम्तीमा 1000 मान्छे हुन्छ।
Yes, amen.
मलाई विश्वास छ मेरो वचन सुनेर लाखौँ नन क्रिस्चियन ख्रिस्टमा आउँछ। यदि मलाई ममा विश्वास छ अनि मलाई विश्वास दिने येशू ख्रिस्टमाथि विश्वास छ भने म कसरी पो अरूलाई आदेश गर्न सक्छु? त्यही मान्छेले ईर्ष्या गर्छ, त्यही मान्छेले डाह गर्छ जुन मान्छेलाई नि आफूमा भरोसा छैन। पास्टर जेम्सले उहाँको मण्डलीमा मलाई बोलाउनुहुन्छ, उहाँको विश्वासीको अगाडि मलाई पुरा उचालिदिनुहुन्छ। किन? किनकि उहाँलाई आफूमा भरोसा छ, आफूमा विश्वास छ। तपाईँले बुझ्नुभयो नि, तपाईँलाई डाह लाग्छ साँच्चै अर्कोले राम्रो बाइक चढ्दाखेरि, त्यसो भए तपाईँलाई विश्वास छैन क्या तपाईँमा बाइक किन्ने क्षमता छ भनेर। अरूले घाँटीमा सुनको सिक्री लाउँदाखेरि नि तपाईँलाई डाह लाग्छ भने नि तपाईँलाई म पनि कमाएर सुनको सिक्री लाउन सक्छु भन्ने विश्वास छैन। अरूको छोरीले राम्रो पढ्दाखेरि तपाईँलाई डाहा लाग्छ भने तपाईँलाई विश्वासै छैन मेरो छोरी राम्रो पढेर पास हुन्छ भनेर। किन आरिस गर्ने, किन डाहा गर्ने, किन ईर्ष्या गर्ने, किन जल्ने? पास्टर जोसेफ राईको सेवकाई जति बढिरहेको छ मलाई उति खुसी हुन्छ। पास्टर जेम्सको, पास्टर केशव आचार्यको, पास्टर रेमनको जति पनि म चिन्छु व्यक्तिगत रूपमा, अब सबै त म चिन्दिनँ, मलाई खुसी हुन्छ। अनि उहाँहरू पनि कहिले डाहा गर्दैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, परमेश्वरको पुत्र ख्रिस्ट येशूको चर्चलाई नै, केलाई? चर्चलाई नै व्यभिचारले कम, के बुझ्यो, रिसले कम, ईर्ष्याले ज्यादा घाइते बनाएको छ। एउटा जवानले आएर राम्रो वचन बोल्यो भने पास्टरले उठाउनु पर्ने, ईर्ष्या गरेर डाहा गरेर अब मान्छेहरू योतिर लाग्छ भनेर उसलाई दिँदैन वचनै बोल्न। यो डाहा गरेको। प्रार्थना गरेर अन्य भाषा पायो भने उत्साह त दिनु छैन। मैले पहिला हात राख्दाखेरि मान्छेहरू ढल्थ्यो कि अरू होइन, अगुवाले नै मेरो बेइज्जत गरेको, त्यसको काम छैन। अरे म नयाँ छु, म सिक्नु चाहन्छु, प्रभुको राज्य मलाई केही थाहा छैन, गल्ती गऱ्यो भने सुधार दिनु होला, म रिसाउँदिनँ, तर किन मेरो खेदो गर्नुहुन्छ? यो हरेक जवानको मुखको बोली मैले बोलेको। किन डाहा, किन ईर्ष्या? पास्टर बाबु सिकेर गर्भदेखि सिकेर कोही पनि आएको हुँदैन। तपाईँ पनि आउनु भएन, म पनि आइनँ। बुझ्नु भयो नि? ईर्ष्या डाहा, ईर्ष्या डाहा। बाटोमा हिँड्दै गर्दाखेरि अर्को केटीले राम्रो जामा लगाइदियो भने जामा चाहिँ क्या दामी कि त्यसको जिउै नराम्रो। तर बुझ्नुभयो नि? अर्को केटीले दामी टाइट जिन्स लगायो भने जिउ चाहिँ क्या दामी कि तर जिन्स चाहिँ अलिक नराम्रो। नराम्रो होइन, तिमीलाई ईर्ष्या लागेको, तिमीलाई डाहा लागेको, तिमीलाई के को चासो अरूको जेसुको तिमीलाई लगाइदिएको हो र कि तिमीलाई उसले माग्नु आयो? बाइबल इभन पास्टरलाई के भन्छ, आफ्नो दागबारीको हेरचाह गर। त्यही कारणले म बारम्बार भन्छु नि, म कसैले मलाई फोन गर्यो भने अफकोर्स म प्रार्थना गरिदिन्छु नि, तर मेरो जिम्मा चाहिँ तपाईँहरूको हो। सुन्नुहोस्, सजिलो छ। अरूले पाँच तला घर बनाओस् तपाईँ किन जल्ने? अरूले बाइक किनोस् तपाईँ किन जल्ने? अरूको बुढा कोरियाको तपाईँलाई के को टेन्सन? अरूले घरमा माछा पकाएर खायो तपाईँलाई के को टेन्सन? अरूको घरमा पाहुना आयो के को टेन्सन? यो सबै कुराहरूमा जति पनि मैले भन्दैछु नि, हरेकको जीवनमा मिल्ने कुरा हो। हामी त यतिसम्म ईर्ष्या र डाहा गर्छौँ कि अरूको घरमा मोमो पकाएर खायो भने पनि हामीलाई रिस उठ्छ। त्यसले मग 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 बास्ना छाडेर त्यसले मलाई देखाएको होला, हो कि होइन? त्यसलाई पकाओस् त भोलि म 10 प्लेट मोमो पकाएर खुवाइदिन्छु। यो ईर्ष्या हो, डाहा हो। त्यसले काठमाडौँ गएर प्लेनमा एउटा फोटो राखेको, पट मेरो बुढा आउनु थियो विदेशबाट, 10वटा हाल्छु अब। उसले बुझ्दै हुनुहुन्छ? यो सबै ईर्ष्या र डाहा हो। एकजना मान्छेले विश्वासी लिएर आउनुपर्छ कि चर्चमा, आमामामा तिमीले किन ग्रहण गरेको जान्ने भएर म दिनँ, मेरो काम होइन ग्रहण गराउने, तिमीलाई कसले ग्रहण गर्न लगायो? ईर्ष्या क्या, म पास्टर हो, म पो पास्टर त। ईर्ष्या क्या, डाहा। सानो जवानले आत्मा जितेर ल्याइरहेको छ, डाहा पो उसलाई। म हुँदा हुँदै विशाललाई किन दिएको भेटी? डाहा, ईर्ष्या। यो ईर्ष्या र डाहा भएको मान्छेले नि आफूलाई मात्रै सोध्छ, अरूलाई सोच्दैन।
तपाईँले बुझ्नुभयो नि, यसले आफूलाई मात्र सोध्छ, अपना काम बनता भाडमे जाए जनता भनेको जस्तै। भन्नुहोस् त, ईर्ष्या नगर्नुहोस्। अब तपाईँलाई म एउटा कुरा भन्छु ल, हत्या गर्नु पाप हो कि होइन? हत्या गर्नु र ईर्ष्या गर्नु इक्वली हो। किनकि जब कैनले एबिललाई हाबिललाई ईर्ष्या गर्यो नि, हत्या गरी पठायो। किन फेसबुकमा आउँछौ हाम्रो बोनी तामाङ झुटो प्रचारक भनेर? के म झुटो? म झुटो भने कसरी झुटो शिक्षाको अगुवाहरू नै मसँग आएर ग्रहण गर्दैछ? म झुटो होइन। के हो त पास्टर भने ईर्ष्या गरेको, डाहा गरेको, जसले मेरो फोटो हालेर फेसबुकमा युट्युबमा बेइज्जत गर्दैछ उसले डाहा गरेको, ईर्ष्या गरेको। यो भर्खरको ठिटोले के गर्नु आँट्यो भनेर परमप्रभुको आत्मा माथि भएपछि नि ठिटो न छिटो। साँच्चै भनेको, यदि परमेश्वरको आत्मा तपाईँ माथि छ भने नि सक्यो, सक्यो। ईर्ष्याले हुँदैन, डाहाले हुँदैन। त्यो साउल ईर्ष्याले यति साह्रो चल्यो, आमामामा, दाउदलाई खेदाएको छ, दाउदलाई मार्नु खोजेको छ, दाउदलाई जे पाइदिए भनेको छ। अन्तिममा यति साह्रो ईर्ष्या गर्यो, यति साह्रो ईर्ष्या गर्यो, यति साह्रो ईर्ष्या गर्यो नि, दाउदको सिंहासन चाहिँ इजरायलमा सधैँको लागि स्थापित भयो, ऊ चाहिँ मर्नु पर्यो। अब तपाईँलाई एउटा कुरा लास्ट कुरा ल, ईर्ष्याले तपाईँले अरूको हत्या गर्नु भएन भने नि तपाईँको हत्या स्योर गरिदिन्छ। ईर्ष्या गरेर, ईर्ष्याको त्यो आत्मा पालेर 25 वर्षसम्म नि तपाईँले अरूको हत्या गर्नु सक्नु भएन भने नि तपाईँले आफ्नो हत्या गर्नुहुन्छ। तपाईँको सपनाको हत्या, तपाईँको दर्शनको हत्या, तपाईँको भविष्यको हत्या। ईर्ष्या नगर्नुहोस्। भन्नुहोस् त, ईर्ष्या नगर्नुहोस्, ईर्ष्या नगर्नुहोस्। अस्ति 3 दिन अगाडि एकजना भाइले दामी एउटा भिडियो युट्युबमा हालेछ। यस्तो हेरेको, ए हिजो क्या मनमा छोयो क्या, मैले सेयर गरिदिइहालेँ, जिन्दगीमा सिक्नुपर्छ भनेर। सायद मैले के ल्याइदिएँ, सेयर गरिदिइहालेँ। अनि त्यो भाइले मलाई पछि उसले पनि हेरेर मलाई मेसेज गरेको थियो, thank you बोनी दाजु, तपाईँले मलाई उत्साह दिनुभयो भनेर। अरे बाबा, तपाईँको उत्साह चाहिएको छ मान्छेलाई, ईर्ष्या होइन। यदि बारनाबास थिएन भने नि पावल हुँदैन थियो। मान्छेले पावल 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 भन्छ नि होइन, तर पावललाई उत्साह दिने चाहिँ नि बारनाबास हो। अनि बारनाबासको नामै उत्साहको पुत्र हो। अनि आज म तपाईँलाई उत्साह दिन्छु, तपाईँले संसार हल्लाउनु हुनेछ। सन्जुको गीतले आत्मा बाँच्नेछ। विशालको प्रमिलाको थाहा छैन को कसो के के आउनुपर्छ। तपाईँहरूको जीवनले नि लाखौँ मान्छेको जीवन प्रत्यक्ष चेन्ज हुनेछ। तपाईँहरूको भविष्य उज्जवल हुनेछ। तपाईँहरूको आर्थिक हरेक थोक राम्रो हुनेछ। यो तपाईँको उत्साह हो। बुझ्ने भाषामा यो अगमबाणी हो। हालेलुया, हालेलुया, हालेलुया। अब म एउटा अन्तिम एउटा मात्र पोइन्ट भन्छु, बाँकी चाहिँ म सायद भयो भने अर्को विकमा भन्छु होला, किनकि अलिकति समय आज लामो भयो। अब यो पाप चाहिँ फेरि तपाईँलाई सायद पाप जस्तो पनि लाग्दैन होला होइन, यो पनि पाप हो र, यो त पाप होइन होला, तपाईँ धेरै आत्मिकी हुनुभयो होला पास्टर बुवा, सायद तपाईँलाई त्यस्तो हुन्छ होला कि। तर एउटा यस्तो पाप छ जुन पाप विश्वासीले गरेको गरेकै गरेको गरेकै गरेको गरेको छ र उनीहरूलाई विवेकले पनि आजको दिनसम्म दोषाएको छैन। सुन्नुहोस् है, चोर तपाईँको घरमा लुकेर बसेको राम्रो कि देखेको राम्रो? हजुर भन्नुहोस् न, चोर तपाईँको घरमा लुकेर बसेको दामी कि प्रकट भएको दामी?
देखेको राम्रो, देखेको राम्रो,
यो पाप चाहिँ आज प्रकट गर्छु ल म। तयार हुनुहुन्छ?
आमेन। तयार छौँ।
साँच्चै?
साँच्चै।
अब अर्को पालि म तपाईँलाई दुई तिनवटा कति छुट्यो म तपाईँलाई भन्छु, तर यो पाप चाहिँ अब तपाईँ तयारी हुनुहोस् है। सिट बेल्ट मजाले बाँध्नुहोस्, उठेर भाग्नु होला। फेरि पछाडि बस्ने मान्छेले च्याप्पै पक्र्नु भाग्नु हुँदैन। सामुसर के पो छ त्यो ढोका चुक्लाउँछ है, भागे कोही बाहिर जान नपाए। तपाईँले बुझ्नुभयो नि केही पो सर ल, भाग के एक आदमी भी बाहर नहीं जाना चाहिए, जो अंदर आ गया वो अंदर आ गया। बुझ्नुभयो नि? फसिहालेछु नि नभन्नु फेरि। भन्नुहोस् त, जो अंदर आ गया वो अंदर आ गया सदा के लिए। यो एउटा पाप छ, जुन पाप विश्वासीलाई, विश्वासी होइन, यो पाप चाहिँ नि पास्टरहरूले नै गरिरहेको छ। कुन पाप भनौँ? साँच्चै तयारी हुनुहुन्छ, सिट बेल्ट मजाले बाँध्नुभयो, पछाडिकोले च्याप्पै पक्र्नुहोस् है, के बुझ्यो है त्यो हेर्नुहोस् है। यो पापको नाम भनिदिउँ, बढी खाने पाप। नेपाली प्योर भाषा बोल्दिउँ, बाइबलले पनि यही भाषा चलाएको छ। मैले सोध्नु पऱ्यो प्रभुलाई, भन्नु कि नभन्नु म घिचुवा। साँच्चै हो, यो पाप हो, यो डेन्जर पाप हो। लाग्छ होला बेबुझार पो पाप हो त पास्टर बा, ईर्ष्या पो पाप हो त पास्टर बा, रिस पो पाप हो त पास्टर बा, घमण्ड पो पाप हो त पास्टर बा, बढी खाने पनि पाप हो र? हाम्रो गाउँमा एकजना बाजे हुनुहुन्थ्यो कि अहिले मर्नुभयो, उहाँले होइसरी भन्नुहुन्थ्यो क्या, खाए त खाए त तेरो बाउको सम्पत्ति खायो भन्नुहुन्थ्यो क्या। बुझ्नुहोस् है, भन्नुहोस् त, बढी खाने बानी यो पाप हो। हिजो मलाई पास्टर जेम्सले भन्दै हुन्थ्यो क्या, तपाईँले यति साह्रो हिम्मतले वचन बोल्नुहुन्छ नि, सुन्ने मान्छेको छिल्ली पिदिली भएर छुटकारा पाउँछ भने। अनि उहाँले भन्नुभएको, तपाईँ जस्तो हिम्मतवाला अगुवा चाहिन्छ नेपाललाई भनेर। म भन्छु बढी खानु पाप हो। एकपटक मलाई सामुएल पापाले भन्नुभएको थियो, त्यो बेला मैले बुझिनँ, तर अहिले आएर मैले बुझेँ। जोइस मेयरको बुकमै मैले भेटाएँ। पापाले पहिला भन्नुहुन्थ्यो, छोरो नेपालीहरू नि अथवा संसारको मान्छेहरू नि नखाएर कम्ती बरु खाएर धेरै मरेको छ भनेर। अनि यसो सोचेँ त के भन्नुभएको र भरे जोइस मेयरको एउटा बुक पढेको त आमामा त्यही रहेछ त, 99.9% त नखाएर होइन रे, खाएरै मरेको रहेछ। खाऊ सुँगुरको मासु हप्तामा 7 दिनमा 8 दिन खाऊ न। एक प्लेट मोमोले पेट अगाउँछ, 3 प्लेट खाऊ। साथीले खुवायो भने त 5 प्लेट, भोलिको लागि पनि। क्रिसमस आउँदैछ पास्टर बा, सुँगुर त अर्डर भइसकेको छ। नखानु भनेको होइन, खानुको पनि सीमित हुन्छ। अब यी मान्छे र पशुमा फरक छ हौ, साँच्चै मान्छे र पशुमा फरक छ। हरेक कुराको समय छ भन्छ बाइबलले। भन,
हरेक कुराको समय छ।
खानुको पनि समय छ। साथीलाई भन्नुहोस् खानुको समय छ। ए अब jam, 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 jam. अब कति यता जाने, यता हेर्नु न, अब अझै कति यता जाने हौ, हिँड्नु गाह्रो भएन। अब यो कति यता लग्ने, 30 वर्षको हो कि 70 वर्षको? खाएरै भएको होइन। अनि मान्छेले भन्छ, खोइ म त खाएर मोटाएको होइन होला, तिमी खाएर मोटाएको। खोइ म त प्रेसर हाई भएछ, खाएर त होइन होला, खाएरै भएको। सुगर लागेछ पास्टरमा, खाएरै लागेको। नखानुहोस् धेरै, धेरै नखानुहोस्।
मेरो त घरमा सल्लाह भइसकेको छ। अब हिजो मेरो पत्नी थिएन, त्यसै पनि हामी उसिना चामल खान्छौँ। उसिना चामल खायो भने सुगर लाग्दैन, बुद्धि पुऱ्याउनुहोस्। अलिकति मात्रै महँगो पर्छ, उसिना चामल खानुहोस्। बासमतीमा महँगो भयो भने लोकल पनि पाउँछ उसिना चामल। उसिना चामल खानुहोस्, सुगर कहिल्यै हुँदैन। अब हामी त उसिना चामलमा पनि नि दुई, त्यसलाई के भन्छ, दुई बिर्को अथवा दुई कचौरा, दुई गिलास मकैको चामल हालेर खाँदैछु। अब सुगर मन पर्दैन मलाई, सुगर चाहिएको छैन मलाई, तिमीले लगाऊ सुगर। बुझ्नुभयो? खानु पनि जान्नुपर्छ, त्यसै खाएर हुँदैन। अन्य भाषा बोल्यो कि खाएको कन्फ्युज। म त अन्य भाषा पो बोल्यो भनेको त खाइ पो राखेको रहेछ। सिनेमा हलमा ले जा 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 जा, गाडीमा गयो पपकर्न खा जा जा जा। अरे बाबा, तपाईँलाई युरिक एसिड छ भने मासु किन खाएको? तपाईँको नसाको रोग छ भने, हड्डीको रोग छ भने ठिक छ, मैले प्रार्थना गरेँ। तर यीशुले के भन्छ व्यभिचारीलाई? दोष दिन्न, जाऊ र पाप नगर। त्यसो भए सुन्नुहोस्, वचनलाई मिलाएर बुझ्नुहोस्। तिम्रो युरिक एसिड रहेछ छोराछोरी, चङ्गाइ गर्छु, जाऊ र फेरि मासु धेरै नखाऊ।
Yes, amen.